गृह मन्त्रालय काँधमा सुन तस्करी छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन हातमा। विपक्षी बेन्चबाट आफैले उठाएका मुद्दा आफ्नै सत्तालाई बन्दैछन् तरवार।
प्रतिपक्ष आउँदा अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा मसँग प्रमाण अरू पनि छन्, कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब कारवाही गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नु र अरूको मुद्दामा पनि गलतलाई कारवाही गर्ने र निर्दोषलाई फसाउने काम नगर्न हामीले भनेका छौँ। र उहाँका बारेमा पनि उठेका इस्युहरूको बारेमा उहाँ आफैले सम्बोधन गरिदिएदेखि भनिदिएदेखि राम्रो हुन्छ।
हुँदा हुँदा कमल थापाको पनि चुनौती, सहकारी ठगीमा दुधको दुध पानीको पानी पार्न चेतावनी।
म स्वयं गृहमन्त्री रवि लामिछानेलाई भन्न चाहन्छु, तपाईमाथि पनि सहकारी ठगीको आरोप लागेको छ। के तपाईँ त्यसलाई पारदर्शी ढङ्गबाट जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ?
मिसन 84 को नारा बिर्सेर सत्ता यात्रामा रमाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान तथा गृह मन्त्रालयको भार, कसरी लगाउलान् वार पार? आरोपको चाङमाथि बसेर गृहमन्त्री रविलाई सुन काण्डदेखि काण्डै काण्डको निकास दिनुपर्ने चुनौतीको फलोअप विशेष। दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजनको टप न्युजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको छ सहकारी तथा लघुवित्तहरूको ठगी धन्दा र त्यस प्रकरणमा आरोपित गृहमन्त्रीको पक्ष विपक्षमा भएको राजनीतिक सौदाबाजीको प्रकरण नै हो अहिलेको टप न्युज। दर्शकवृन्द, यो ओपन सेक्रेट हो कि देशका गृहमन्त्री नै स्वार्थबाजी नै मन्त्रालयमा रहेका कारण सत्ता पक्ष र प्रमुख विपक्षी दल काङ्ग्रेसबीच संसददेखि सडकसम्म दन्तबजानको स्थिति छ। प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी काण्डमा गृहमन्त्री निर्दोष रहेको भन्दै संसदमै बचाउ गरेपछि मुख्य विपक्षी काङ्ग्रेस सहकारी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिनको अडानबाट टसको मस भएको छैन। तर आरोपित गृहमन्त्रीको पक्षमा गृहमन्त्री भन्दा 10 हात अघि बढेर सत्तारूढ दलका नेताहरू नै उत्रिरहनु भएको छ। गृहमन्त्री रवि लामिछाने माथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक छैन भन्नेमा सत्तारूढ दलहरूको एक स्वर छ। सत्तारूढ दलका नेताहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने माथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक नरहेको बताइरहँदा काङ्ग्रेस पनि संसदीय छानबिनको मागलाई संसद सञ्चालनको बटमलाइन बनाइरहेको छ।
विषयमा अनुसन्धान हुने कुरा यो तपाईँकै हितमा हुन्छ, मलाई लागेको छ। दोस्रो कुरा, संसदीय समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने आधार के छन् भन्ने कुराहरू पनि आएका छन्। सभामुख महोदय, आधार छन्। म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार रहँदा गोर्खा मिडिया प्रणालीमा 2077 चैतदेखि 2079 असारसम्म तपाईँ संलग्न भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ करोडौँ भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ लगानी भएको हो कि होइन? 80 करोडभन्दा बढी सहकारीबाट रकम लिएको हो कि होइन? बाहिर आएका तथ्यले बताउँछ सहकारीबाट पैसा तपाईँको संस्थामा आएको छ। गृहमन्त्रीज्यू, त्यो पैसा कसको हो त? त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको 80 करोड तपाईँको संस्थामा आएको छ। म पुनः प्रश्न गर्न चाहन्छु, के यत्रो पैसा नफामूलक संस्थाले सहकारीबाट लिन मिल्छ त? हाम्रो कानुन भन्छ मिल्दैन। म चाहन्छु यस विषयमा पनि थप अनुसन्धान होस्, कुराको सत्य तथ्य बाहिर आओस्। त्यसकारण तपाईँको संलग्नताको पर्याप्त आधार छ, छानबिन हुनुपर्छ, त्यसको लागि समिति आवश्यक छ। सामान्य सभामुख महोदय, केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बीपी अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। अहिले समस्याग्रस्त यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन्। यो घटनाले थप पुष्टि गरेको छ। सामान्य सभामुख महोदय, सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ, त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ, संसदीय समिति बनाऊ भनिरहेका छौँ। सामान्य सभामुख महोदय, चौथोमा बुदामा सामान्य सभामुख महोदय, नेपाली कांग्रेस संसदीय समिति बनाउने विषयलाई अहिले अनिवार्य शर्तको रूपमा मान्दछ। हुन त बेला बेलामा अन्य पार्टीका साथीहरूले विभिन्न माग लिएर संसद पूर्ण अवरुद्ध हुने गर्ने गरेका इतिहास हामीसँग छन्, तर कांग्रेस बुझ्दछ संसदको विधायकी भूमिका, आउँदै गरेका कानुनको महत्व पनि बुझ्दछ, बजेट बनाउने महिना यो हो भन्ने पनि बुझ्दछ। त्यसकारण कांग्रेस सहकारीका विषयमा आरोपित गृहमन्त्री र सहकारीसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने विषयमा बाहेक अन्य विषयमा लगातार संसद चल्ने कुरामा बाधा पुर्याएका छैनौँ। हामी जिम्मेवार ढङ्गले प्रस्तुत भएका छौँ। मेरो आग्रह छ, कांग्रेसको संसदीय अनुशासन र गरिमालाई कमजोरीको रूपमा नठानियोस्। सरकारले यसलाई कमजोरी नसोचोस्। संसद पूर्ण अवरुद्ध हुने वातावरण सिर्जना नगरियोस्। त्यसकारण मेरो पुनः आग्रह छ, सहकारीसँग जति विषय जोडेर आएका छन्, पात्रका कुरा होस् या संस्थाका कुरा होस्, कुरा समग्र पीडितका कुरालाई केन्द्रमा राखेर एउटा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ।
हो दर्शकवृन्द, नेपाली कांग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले सरकारले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुको विकल्प नरहेको बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कांग्रेसले संसदमा विषयवस्तु राख्न दिएको कुरालाई पछि हटेको भन्ने नसोच्न सरकारको ध्यानाकर्षण नै गराउनुभयो। उहाँले सरकारबाट संसदीय समिति गठन गर्ने कुनै एक प्रयास र सहमति नभएको जिकिर नै गर्नुभयो। उहाँले कांग्रेसको उक्त माग सरकारले नसुनेको खण्डमा कठोर ढङ्गले प्रस्तुत हुने चेतावनी दिनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले गृहमन्त्रीलाई क्लिन चिट दिनुले पनि झनै शङ्का उब्जिएको बताउनुभयो।
संसदीय समिति गठन गर्नुको विकल्प छैन, किनभने प्रधानमन्त्रीले पनि क्लिन चिट दिनुभएको छ, प्रहरी प्रमुखले पनि समितिमा पुगेर क्लिन चिट दिनुभएको छ। यसको मतलब अब सरकारबाट, सरकारका निकायबाट अनुसन्धान हुन सक्दैन, हुँदैन भन्ने पुष्टि भएको छ। अनुसन्धान गर्नुपर्ने निकायले नै अनुसन्धानको ढोका बन्द गरेपछि अब संसदीय समितिबाट छानबिन गर्नुको विकल्प रहेन। यो पछिल्लो घटनाक्रमले झनै संसदीय समितिको गठन गर्नुपर्ने र संसदीय छानबिन समितिबाटै छानबिन हुनुपर्ने कुरा त्यसको औचित्य झन् बढेको महसुस भएको छ हामीलाई।
हो दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो अडान कायमै राखेको छ। कांग्रेसले सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई सडकदेखि सदनसम्म जोरदार रूपमा उठाइरहेको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्नेमा गृहमन्त्रीको जिम्मेवारीमा पुग्नु भएको भन्दै यसले संशय पैदा भएको बताउनुभयो।
उहाँले प्रधानमन्त्री र सुरक्षा निकायको प्रमुखले पनि न्यायाधीश जस्तो गरी क्लिन चिट दिनुभएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले ठूलो माछालाई काखीमा च्यापेर सानो माछा खोज्नु भएको बताउनुभयो। उहाँले चाँडोभन्दा चाँडो संसदीय समिति बनाउन माग गर्नुभयो। संसदीय छानबिन समिति नबनेमा कांग्रेस संसद अवरोध गर्ने तहसम्म पुग्ने उहाँले चेतावनी दिनुभयो।
जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले हामीले जवाफ खोज्यौँ, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो।
गृह मन्त्रालय काँधमा सुन तस्करी छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन हातमा। विपक्षी बेन्चबाट आफैले उठाएका मुद्दा आफ्नै सत्तालाई बन्दैछन् तरवार।
प्रतिपक्ष आउँदा अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा मसँग प्रमाण अरू पनि छन्, कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब कारवाही गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नु र अरूको मुद्दामा पनि गलतलाई कारवाही गर्ने र निर्दोषलाई फसाउने काम नगर्न हामीले भनेका छौँ। र उहाँका बारेमा पनि उठेका इस्युहरूको बारेमा उहाँ आफैले सम्बोधन गरिदिएदेखि भनिदिएदेखि राम्रो हुन्छ।
हुँदा हुँदा कमल थापाको पनि चुनौती, सहकारी ठगीमा दुधको दुध पानीको पानी पार्न चेतावनी।
म स्वयं गृहमन्त्री रवि लामिछानेलाई भन्न चाहन्छु, तपाईमाथि पनि सहकारी ठगीको आरोप लागेको छ। के तपाईँ त्यसलाई पारदर्शी ढङ्गबाट जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ?
मिसन 84 को नारा बिर्सेर सत्ता यात्रामा रमाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान तथा गृह मन्त्रालयको भार कसरी लगाउलान् वारपार? आरोपको चाङमाथि बसेर गृहमन्त्री रविलाई सुनकाण्डदेखि काण्डै काण्डको निकास दिनुपर्ने चुनौतीको फलोअप विशेष। दर्शकवृन्द, यसरी सत्ता पक्ष र विपक्षीले मेरो गोरुको बाह्रै टक्का भने झैँ गरी गृहमन्त्रीको पक्ष र विपक्षमा रस्साकसी गरिरहँदा त्यसको मार र भार भने संसद बैठकमा मात्र होइन, सरकारको काम जनताले सरकारबाट पाउने राहतमा पर्ने निश्चित देखिएको छ। नेपाली कांग्रेसले सहकारीको विवादमा मुछिएका गृहमन्त्री लामिछानेले कुनै पनि विधेयक संसदमा प्रस्तुत गर्न नपाउने जिकिर गर्दै संसद अवरुद्ध पारेको आलोकमा अब पनि त्यही नियति नदोहोरिएला भन्ने छैन। दर्शकवृन्द, सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको विपक्षी नेताहरूको गम्भीर आरोप छ। सत्ता पक्ष गम्भीर नहुने हो भने यसले सत्ता पक्ष र विपक्षीलाई मुठभेडमा नलैजाला भन्न सकिन्न।
परिस्थिति फेरियो, यताका साथी उता, उताका साथी यता, यताका मान्छे उता, उताका मान्छे उता। हिजो प्रश्न गर्नेहरू आज जवाफ दिने ठाउँहरूमा पुग्नुभयो। बोलीहरू फेरिन थाल्यो, व्यवहारहरू फेरिन थाल्यो, हाम्रा कुराहरू फेरिन थाल्यो सभामुख महोदय। अब एउटा सहयात्री दलका अध्यक्ष गृहमन्त्रीज्यूलाई गुमाउन पर्छ कि भन्ने बडो मानसिक पीडामा सरकार रहेको देखियो, त्रसित भएको देखियो। सत्ता साझेदार दलका नेताहरू एउटा व्यक्तिलाई बचाउन नै आफ्नो धर्म हो भन्ने ठाने झैँ सती साल झैँ उभिनुभयो। हामी बुद्ध छौँ, सरकारको टिकाउन पर्ने अवस्था छ, सरकारभित्रका बाध्यता होलान्, त्यसकारणले सरकारका यी बाध्यताहरू होलान्, हामीलाई थाहा छ। तर सरकारका मुखिया र गठबन्धनका नेताहरूको कुरा सुन्दा लाग्छ उहाँहरू नै सबै I am the state भन्ने कुरामा तथ्यमा पुग्नु भएको छ।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सहकारी र लघुवित्तको रकम ठगी गर्नेहरूलाई सरकारले संरक्षण गरिरहेको आरोप नै लगाउनु भएको छ। दर्शकवृन्द, यसरी कामकुरो एकातिर विवाद झिकी झगडातिर लाग्ने दलहरूको सदाबहार प्रवृत्तिले आम नागरिकलाई सरकार राज्यप्रति निराश बनाउँदै लगेको छ। गृहमन्त्री माथिका प्रश्नहरूको उत्तर विधिको शासनमा जनताले पाउनै पर्छ, तर के सत्ता पक्ष र विपक्षको यो आफ्नै डम्फु बजाउने तालले जनताको अधिकार सुनिश्चित गर्छ त? हामी निरन्तर उत्तर खोज्ने प्रयासमा हुनेछौँ। टप न्युजको श्रृङ्खलाका साथ आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। गृह मन्त्रालय काँधमा सुन तस्करी छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन हातमा। विपक्षी बेन्चबाट आफैले उठाएका मुद्दा आफ्नै सत्तालाई बन्दैछन् तरवार।
प्रतिपक्ष हुँदा अहिलेको परराष्ट्र मन्त्री गृहमन्त्री हुँदा मसँग प्रमाण अरू पनि छन्, कारवाही गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अब कारवाही गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। उहाँले आफ्नो मुद्दामा चलखेल नगर्ने काम गर्नु र अरूको मुद्दामा पनि गलतलाई कारवाही गर्ने र निर्दोषलाई फसाउने काम नगर्न हामीले भनेका छौँ। र उहाँका बारेमा पनि उठेका इस्युहरूको बारेमा उहाँ आफैले सम्बोधन गरिदिएदेखि भनिदिएदेखि राम्रो हुन्छ।
हुँदा हुँदा कमल थापाको पनि चुनौती, सहकारी ठगीमा दुधको दुध पानीको पानी पार्न चेतावनी।
म स्वयं गृहमन्त्री रवि लामिछानेलाई भन्न चाहन्छु, तपाईमाथि पनि सहकारी ठगीको आरोप लागेको छ। के तपाईँ त्यसलाई पारदर्शी ढङ्गबाट जनतालाई चित्त बुझ्ने गरी दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ?
मिसन 84 को नारा बिर्सेर सत्ता यात्रामा रमाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान तथा गृह मन्त्रालयको भार कसरी लगाउलान् वार पार? आरोपको चाङमाथि बसेर गृहमन्त्री रविलाई सुनकाण्डदेखि काण्डै काण्डको निकास दिनुपर्ने चुनौतीको फलोअप विशेष।